कांग्रेसको त्यो पुस्तामा डायरी लेख्ने चलन थियो। बीपी कोइराला र किसुनजीका डायरी अझै पनि हेर्न, देख्न, पढ्न समेत सकिन्छ। बीपी र किसुनजीका डायरी पूर्ण रूपेण छापिएका छैनन्। बीपीको डायरीको कतिपय अंश सम्पादन समेत गरेर गणेश राजीले छाप्नु भएको छ। त्यसले गुण नै लगाएको छ, त्यसले नेपाली पाठकलाई गुण लगाएको छ। किसुनजीको पनि सानो डायरी मात्र छापिएको छ, युवराज घिमिरेले सम्पादन गर्नुभएको छ। तर दुवैको डायरी प्रभूत मात्रामा उपलब्ध छ, पनि धेरै उपलब्ध छ भने कांग्रेसको आजको राजनीति हेर्दा बीपी कोइरालाको एउटा प्रारम्भिक डायरीलाई म सम्झन पुगेको छु। 7 गते फाल्गुन 2007 साल, फाल्गुन 7 2007 सालमा गृहमन्त्रीका रूपमा कांग्रेसको नेतृत्व गरेर बीपी सरकारमा सामेल हुनुभयो। त्यसपछिका ती उथल पुथलका 9 महिनामा डायरी लेख्नु भएन कि 3 ताकाको डायरी भेटिएको छैन। लगत्तै पछिको उहाँको एउटा डायरी स्वयं उहाँले प्रमाणित गरेर सुरक्षित ठाउँमा राख्नु भएको रहेछ। त्यो डायरी पढ्दा एक ठाउँमा गएर म अडिएँ, सुरक्षित ठाउँमा राख्नु भएको रहेछ। त्यस डायरीको एक प्रति अहिले दिल्ली स्थित जवाहरलाल नेहरू शोध केन्द्रमा उपलब्ध छ। त्यो डायरी पढ्न थाल्दा एक ठाउँमा टक्क अडिएँ। उहाँ अब त्यो मिति त डायरीमै छ, म हेर्दैन सक्थेँ। 9 साल पुछारतिर राजविराज पुग्नु भएछ। राजविराजमा त्यस डायरीमा राजविराजमा पुगेका बीपी कोइरालाको त्यस डायरीमा राजविराज पुगेका बीपी कोइरालाको प्रविष्टि छ। आज मैले राजविराजमा कांग्रेस आश्रमको शिलान्यास गरेँ, आश्रमको शिलान्यास गरेँ। त्यहाँ एउटा राजविराजमा एउटा आश्रमको परिकल्पना गरिएको रहेछ। आश्रमको परिकल्पना पूर्ण रूपेण डायरीले बताउँदैन। त्यो ठाउँ कहाँ थियो, के थियो, त्यो पनि आज भन्ने अवस्थामा पाठक पुग्दैन, म छैन। तर बीपीले आश्रमको शिलान्यास गरेको भन्ने पढ्न पाउँदा म आफू एक हदसम्म छक्क परेँ। के बीपीको के त्यस समयका क्रान्तिकारी बीपी कोइरालामा आश्रम इत्यादि बनाउने कुनै सोच थियो? बीपीको समाजवादका बारेमा नेपालमा धेरै कुरा भएको छ, तर स्वयं बीपीले समाजवादको विवेचना र व्याख्या गरेर कुनै भरपर्दो पुस्तक लेख्नु भएको छैन। फाटफुट्ट लेखहरू छन्, ती लेखका आधारमा अन्धोले हात्ती छाड्ने जस्तै विभिन्न विभिन्न प्रकारका भाष्यहरू भएको देखिन्छ, तर त्यो भएको देखिन्छ। र गहिरिएर हेर्दा हामीले एउटा कुरा भन्नुपर्छ, बीपीले आफ्नो आखिरी वर्षमा अनुकरण गर्नुभएको समाजवाद र युरोपमा प्रचलित समाजवादको प्रत्यक्ष सम्बन्ध छैन। बीपीको राजनीतिक विचारधारामा अन्य कोही व्यक्तिभन्दा पनि आचार्य नरेन्द्र देव र जयप्रकाश नारायणको विशेष छाप थियो। बीपीले स्वयं आफ्नो डायरीमा आफूलाई सर्वाधिक माथि उल्लेख गरिएको डायरीमा आफूलाई सबभन्दा बढी आचार्य नरेन्द्र देवले नै प्रभावित गरेको कुरा ठाउँ ठाउँमा लेख्नु भएको छ। यो आचार्य नरेन्द्र को थियो त? 1934मा पटनामा कांग्रेस सोसलिस्ट पार्टीको स्थापना भयो। बीपी त्यही समूहसँग सम्बद्ध हुनुहुन्थ्यो। पछि त विधिवत त्यस पार्टीका वरिष्ठ कार्यकर्ताको रूपमा उहाँ जेल पनि पर्नुभयो, लामै समय जेल पर्नुभयो। कांग्रेस सोसलिस्ट पार्टी गठन गर्ने नेताहरूले आफूलाई प्रजातान्त्रिक समाजवादी भनेका थिए। अब त अहिले हामीले प्रजातान्त्रिक समाजवादीको मूल उहाँहरू बिर्स्यौँ। र जयप्रकाश नारायणले प्रजातान्त्रिक समाजवादी आफ्नो नाउँ किन राखेका भन्दा त्यसका केही तर्क अगाडि सारेका थिए।
युरोपमा भएको समाजवादी आन्दोलनलाई सोसल डेमोक्रेसी भन्ने गरेको छ। नेपालीमा अनुवाद गर्नुपर्दा सामाजिक लोकतन्त्र भन्नु पर्ला। बेलायतमा प्रचलित समाजवादलाई फेबियन सोसलिजम भनिन्छ। यसो थाहा भएको कुरो हो। भारतका समाजवादीहरूले फेबियन सोसलिजम र सोसल डेमोक्रेसी भन्दा पृथक नाम राख्नुपर्छ भनेर लोकतान्त्रिक समाजवाद अथवा डेमोक्रेटिक सोसलिजम भन्ने नाम राखेका थिए। बीपीका उपदेश धाराको गहिरो प्रभाव थियो। यो धाराका दुई वैचारिक पक्ष थिए। एकातिर यस धाराले एसियाई परिस्थितिमा युरोपको समाजवाद लागू हुँदैन भन्ने सोचेको थियो। अर्को यो धारा गान्धीको नैतिक विचारधाराबाट अनुप्राणित थियो। आश्रम भन्ने कुरा गान्धीबाट लिएको कुरो हो। गान्धीले आफ्ना जीवनकालमा एक होइन अनेकौँ आश्रम बनाए। सर्वप्रथम उनले दुईटा आश्रम दक्षिण अफ्रिकामा बनाएका थिए। ती आश्रम क्रमशः टल्स्टोय आश्रम र फिनिक्स आश्रमका नामले प्रचलित छन्। हिन्दुस्तानमा आएर उनका दुईटा आश्रम नामी भए र साबरमतीमा भएको आश्रम, अर्को सेवाग्राममा भएको आश्रम। गान्धीजी जीवनको प्रथम 15 वर्ष साबरमतीमा बस्नुभयो, पछिल्लो 15 वर्ष सेवाग्राममा बस्नुभयो। र गान्धीको प्रभावमा हिन्दुस्तानका कुना कुनामा आश्रमहरू बने। खास गरेर बीपीका अग्रज मित्र जयप्रकाश नारायणले बनाउनु भएका आश्रम आज पनि बिहारका गाउँहरूमा देख्न सकिन्छ। आश्रमको परम्परा बीपीलाई आश्रमको परम्परा विदित थियो। त्यही सिलसिलामा, त्यही प्रभावमा, त्यही झोकमा बीपीले पनि राजविराजमा आश्रमको शिलान्यास गर्नुभएको हुनुपर्छ। तर आज नेपाली कांग्रेस जस्तो आधुनिकतावादी, विकासमुखी, समाजवादी, क्रान्तिकारी पार्टीले आश्रम भन्दा के बुझ्नु पर्ने थियो त? झट्टै हेर्दा अहिले काङ्ग्रेसको वर्तमान सङ्गठन, विधान, कार्यक्रमसँग यो आश्रमको तथ्य प्रत्यक्ष साइनो देखिँदैन। अलिकति गहिरो हेर्दा चाहिँ प्रत्यक्ष साइनो देखिन्छ। यसपटकको आम चुनाव कांग्रेसका लागि विपत्तिदायक रह्यो। ठुला बडा महारथी हाम्रा चुनावहरू हार्नुभयो। यी महारथीहरूले अर्को चुनाव पर्खिनु होला। आम चुनावमा हारेको एउटा नेता अथवा कार्यकर्ता अथवा पार्टीको चुनावमा पनि हारेको नेता छ कार्यक्रम अर्को चुनाव नआउन्जेल के गर्ने त? भारतका समाजवादीहरूलाई, युरोपका समाजवादीहरूलाई, भारतका होइन, युरोपका समाजवादी अमेरिकाका समाजवादीलाई यो कुरा त्यत्रो ठुलो चिन्ताको विषय छैन। अमेरिका वा बेलायतमा एकपटक पूर्व राष्ट्रपति पद हटेपछि आरामले यो पूर्व राष्ट्रपति भएर बस्छ, जोरी खोज्दैन। हाम्रा नेताहरू प्रधानमन्त्री पद र मन्त्री पद हटेपछि अर्को प्रधानमन्त्री नहुन्जेल राति पनि निद्रा लाग्दैन, दिउँसो पनि सुत्दैन, स्थिति यो छ। भन्दाखेरि यो कुरा अरूले नबुझे पनि गान्धीले बुझेका थिए। त्यसैले दुई राजनैतिक असफलताका बीच, दुई राजनैतिक चुनावका बीचको अन्तरालमा के काम गर्ने त भन्दा गान्धीले आफ्ना आश्रमका माध्यमबाट रचनात्मक कार्यको श्रृङ्खला चलाएका थिए। अब गान्धी जस्तो बहुलाह त हामी नेपालीमा हुनु परेन, तर उनले अछुतो उद्धार, गोपालन, महिला क्रान्ति, चर्खा, नै त आधारभूत तालिम, शिक्षालाई आधारभूत तालिम जस्तो अजीबो गरिब कार्यक्रम लिएर झन्डै झन्डै 40को सङ्ख्यासम्म कांग्रेस कार्यकर्ताले फुर्सदका बेलामा यो काम गर्नुपर्छ भनेर टिपेर भनेका थिए। आज काङ्ग्रेसको समस्या विधानको धारा पनि होइन। मुख्य कुरो के हो भने फुर्सदमा के गर्ने? सत्तामा नपुग्दा, चुनाव हार्दा फुर्सद हुन्छ, फुर्सदमा के गर्ने त? लो लेखपढ गर्ने व्यक्तिहरू त लेखपढ गरेर समय बिताउँदा होला, लेखपढमा पनि रुचि छैन, फुर्सदै फुर्सद छ, अनि अर्को साथीको चित्त नगरी त अरू काम भएन। काङ्ग्रेसको वर्तमान कार्यक्रममा सोचिरहँदा बीपीको डायरीमा सप्तरीमा त्यसरी त्यो आश्रमको शिलान्यास गर्न पुगेँ भन्ने लेखेको देख्दा मेरा मनमा कतिपय प्रश्न उठे। बीपीले त्यो आश्रमबाट के गर्न खोज्नुभएको थियो होला भन्। थप प्रश्न मेरो मनमा यो उठ्यो, आज फुर्सदमा रहनुभएका हाम्रा थुप्रा साथी, नेता कार्यकर्ता साथीहरूले बिचमा गर्ने केही काम छ त? चुनाव लड्ने बाहेक, एकअर्कालाई छिड्की लगाउने बाहेक अरू कुनै कामको परिकल्पना गर्न सक्छौँ त? म यसै भन्न सक्दिनँ। हिजो केही नेविसङ्घका निकै वरिष्ठ मित्रहरू भनेर आए, हामी नेविसङ्घको कार्यकर्ता हो, परीक्षण गर्छौँ, प्रशिक्षण गर्छौँ, आइदिनु भने प्रशिक्षण चाहिँ के गर्ने विचार तपाईँहरूको छ भने मैले पनि काङ्ग्रेसको राजनीति उनीहरूले भन्नुहुन्थ्यो। मैले भने हेर्नुहोस्, अब यो काङ्ग्रेसको सबै राजनीति अहिले 12-15 जना शीर्षस्थ व्यक्तिमा अडिएको छ। रामचन्द्रले के गर्न, कोइरालाहरू लड्यो भने पौडेल कता लाग्ने हुन्, शेरबहादुर रामबहादुर एकता हुने हो कि चिटोलाले के गर्ने हो, अर्जुन नरसिंह कता जाने हो भन्ने मात्रै कुरा निकै सुनेको छु म। यिनै कुरा तपाईँहरूको बैठकमा आएर गर्ने भने मेरो चासो हराइसक्यो, म बुढो भइसकेँ। भने कसरी जनतामा जाने भन्ने कुरा गर्नुहुन्छ, कार्यकर्ता कसरी गाउँ फर्किने भन्ने कुरा गर्नुहुन्छ भने म तपाईँहरूको बिचमा कुरा गर्न आउँछु भन्ने साथीहरू अनुकूल परे। अन्तमा उहाँहरूलाई मैले ल अब तपाईँ यस्तो 10वटा काम बताउनुहोस्, त्यो जुन 10वटा कामका बारेमा हामी कुरा गरौँला, काङ्ग्रेसको राजनीतिले कुरा नगरौँला भने ती बाङ्गो र पोखराका साथीहरूलाई फिर्ता पठाएँ। उनीहरू पोखरामा निकट भविष्यमा कुनै आयोजना गर्दैछन् अरे, मेरो उत्तर उहाँहरू नल्याउन्जेलसम्म म त्यो कार्यक्रममा जान्न भनेको छु। आज गाउँको दुई चारवटा अवस्था छ। गाउँमा सरकारी विद्यालय छन्, सबैलाई थाहा छ शिक्षा छोराछोरी त्यहाँ पढ्दैन, त्यहाँ पढाइ हुँदैन, पढाइ नै हुँदैन। गाउँमा स्वास्थ्य केन्द्र पनि छ, उपस्वास्थ्य चौकी पनि छ, सबैलाई थाहा छ त्यहाँ दबाई मात्र होइन डाक्टर पनि भेट्दैन। रक्सी सबैले खान्छ र रक्सी यस्तो अनियन्त्रित रूपमा रक्सीको खोलो नेपालमा बगेको छ, स्वच्छ पानी पाइँदैन, रक्सी खायो हुन्छ भन्ने चलन छ। एक ठाउँमा ठट्टामा मैले त्यसो भन्दा रक्सी अर्को रक्सी खानाले भन्नु, तर त्यसको लागि पानी चाहिन्छ सर भनेर मलाई निरुत्तर बनायो। रक्सीको पसललाई मात्र नियमित मात्र गर्न सके कदाचित थोरै सुधार आउँछ। पटनामा बिहारमा नीतिश कुमारले पुरा रक्सी मद्यपान निषेध गर्नुभएको छ र पनि बिहार चलेकै छ। शेष हिन्दुस्तानमा पूर्ण मद्य निषेध त छैन, तर कतिपय लाइसेन्स प्राप्त पसलले मात्र रक्सी बेच्न पाउँछ। हामीले बीपीको जन्मदिवसमा वृक्षारोपण गर्ने गरेका थियौँ। वृक्षारोपण मुलुकको आजको परिस्थितिमा अत्यन्त ठोस कार्यक्रम हुन सक्छ, त्यो पनि हामीले बिर्सिए तुल्य छ र त्यसका लागि पनि साउन 6 नै कुर्नुपर्छ भन्ने छैन। सिङ्गो साउन भदौ कदाचित थोरै बहुत असोजमा पनि गर्न सकिने कुरो सोचेर ल्याउँदाखेरि थुप्रा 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 काम गर्न सकिने काम छ। यो कुटीर उद्योग गाउँमा समाप्त प्राय भएको छ। ग्रामीण अर्थनीतिमा कुटीर उद्योगको के महत्त्व छ भन्ने कुरामा गान्धीजीले प्रशस्त प्रकाश पार्नुभएको छ। परम्परागत रूपले फलामको काम गर्ने, चाँदीको काम गर्ने, सुनको काम गर्ने, तामाको काम गर्ने, काठको काम गर्ने, बाँसको काम गर्ने मान्छे, माटोको काम गर्ने मान्छे आज जति पनि छन् तर ती सिपलाई विकास गर्ने हामीले कुनै प्रयास गरिराखेका छैनौँ। जर्मनीमा यो काम गरिएको छ अरे, यस्ता काम गर्नेहरूलाई थोरै बहुत तालिम दिएर सर्टिफिकेट पनि दिइन्छ भनेर भनिन्छ, उनीहरूको त्यही हिसाबको दर्जा हुन्छ भनिन्छ। त्यसतर्फ हामी गइरहेको छैनौँ। त्यसैले मलाई के लाग्छ भने त्यो आश्रम शिलान्यास गर्दा व्यक्तिको मनमा सपना थियो, हामीहरूले सत्तामा नरहँदा, विपक्षमा रहँदा, संसद नचल्दा, चुनाव नलड्दा अथवा चुनाव नलडाउँदा जनताको बिचमा जाने कतिपय कार्यक्रमको तर्जुमा गर्न सक्छौँ कि? त्यसको तर्जुमाका बारेमा थोरै बहुत बहस काङ्ग्रेस कार्यकर्ताले गर्न थालौँ, हामी काङ्ग्रेस कार्यकर्ता गर्न थालौँ भन्ने अनुरोधका साथ म टिप्पणी सिद्धिएको छु। यो अन्तिममा कलम लिएर लेखेको अथवा कमसेकम स्थिर बुद्धिबाट लेखाएको तिन चारवटा रचना हामीसँग छ। एउटा त उहाँले लेख्नुभएको जहाजको फुर्सद, जहाज पानी जहाजमा लन्डनबाट दक्षिण अफ्रिका फर्किँदा फुर्सदमा लेख्नुभएको हिन्द स्वराज भन्ने विश्व प्रसिद्ध पुस्तक छ। अर्को उहाँले पछि नेता हिन्दुस्तानमा आएर ठुलो नेता भइसकेपछि बोलेर लेखाउनु भएको उहाँको आत्मकथा छ। यो बाहेकका खालको चालु छ। भारत स्वाधीन हुने पक्का पक्की भइसकेपछि उहाँले रचनात्मक कार्यक्रम भनेर एउटा सानो पुस्तक लेख्नुभएको छ। त्यो रचनात्मक कार्यक्रममा मलाई अहिले सम्झना भएसम्म झन्डै काङ्ग्रेसले फुर्सदका बेलामा गर्न सक्ने 40वटा कार्यक्रमको उल्लेख छ। भारतीय राष्ट्रिय काङ्ग्रेसले, यहाँको काङ्ग्रेसले होइन, भारतीय राष्ट्रिय काङ्ग्रेसले सप्तरीमा आश्रमको शिलान्यास गर्दा ताका गान्धीजीको त्यो रचनात्मक कार्यक्रम भन्ने लेख पछि भएको पुस्तक अवश्य पनि छापिसकेको थियो। अध्ययनशील र जिज्ञासु बीपी कोइरालाले त्यो पुस्तक त्यस यात्रामा पढ्नु भएको कुरा आश्चर्यको विषय छैन। किनभने त्यही यात्रामा उहाँले आफूले विनोबा भावेको गीता प्रवचन पढेको कुरा पनि उल्लेख गर्नुभएको छ त्यही डायरीमा। अहिले मलाई यकिन याद भएन गान्धीले तत्कालीन भारतीय परिवेशमा के कस्ता 40वटा कार्यक्रम लेखेका थिए, मलाई अहिले सम्झना छैन, मैले भन्न पाएँ सम्झना छैन। नेपालको आफू मैले सोच्दाखेरि कतिपय क्षेत्रमा हामीले गर्न सक्ने कार्यक्रम मेरा मनमा यता बारम्बार आइरहेको छ। सर्वप्रथम त हामीहरूको व्यथिति शिक्षामा नै हो र स्वास्थ्यमा नै हो। र शिक्षा र स्वास्थ्यका दुवै सवालले स्वयंसेवी कार्यकर्ताहरूलाई काम गर्ने थुप्रो मौका दिएको छ। सरकारी स्कुल छन्, सरकारी स्कुल भएर के गर्ने, त्यहाँ पढाइको राम्रो व्यवस्था छैन। शिशिर खनाल भन्ने एकजना गान्धीवादी विचारधाराका युवकले टिच नेपाल, टिच फर नेपाल भन्ने संस्था चलाउँछन्। उनले गतिला र मेधावी स्वयंसेवक खोजेर त्यस्ता स्कुलमा आफूले तलब दिएर पठाइदिने गरेका छन्। म तपाईँलाई जानकारीको लागि भन्दैछु। कुनै ठुलो एनजिओले, आइएनजिओले उनलाई सायद मद्दत गरेको छैन। सरकारी स्कुलको स्तर बढाउन उनले काम गरिरहेका छन्। नेवी सङ्घ र तरुण दलले पनि सरकारी स्कुलको दुरवस्था देखेर त्यस्ता स्कुलको स्तर उन्नति गराउन सक्छ। अहिले आफ्नो निर्वाचन क्षेत्रमा घुम्न जाने क्रममा म उत्तरपट्टि डाँडा टोल, खपटी टोली खपटी डाँडा भन्ने ठाउँमा घुम्न गएको थिएँ। त्यहाँ दलितहरूको बस्ती रहेछ। दलितहरूले बडो ठुलो परिश्रम गरेर सानो प्राइमेरी स्कुलको मान्यता प्राप्त गरेका रहेछन्, तर त्यो स्कुलमा पढ्ने विद्यार्थी छैन। एक मान्यता प्राप्त भयो, सरकारले एउटा शिक्षक दियो, अर्को शिक्षक दिन सक्दैन। त्यही अर्को शिक्षकलाई चाहिने 50टा विद्यार्थी पुर्याउन पनि विद्यार्थी त्यहाँ स्कुललाई धौधौ छ। किन? त्यो शिक्षकप्रति मान्छेको, त्यहाँका विद्यार्थीहरूको, त्यहाँका वरिपरिका संरक्षकहरूको विश्वास छैन। त्यस स्कुलमा कुनै मेधावी विद्यार्थी, कुनै गगन थापाको कार्यकर्ता अथवा कुनै नामै टिप्दिनुहोस् यिनीहरूको, अथवा कुनै कल्याण गुरुङको कार्यकर्ता अथवा उनीहरू आफै नै गएर पनि दुई तिनजना पढाइदिन सक्ने हो भने त्यो स्कुलको प्रभाव हलक्क पर्छ। उनीहरूले नै गर्नुपर्छ भन्ने छैन। कुनै पनि युवा साथीहरू जाउन्, धेरै बुढाहरूलाई जान गाह्रो पर्ला भनेर आफूलाई मैले सामेल नगरेको यसमा। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अहिले नेपालमा एलोपेथी दबाईको देशभरि पहुँच छैन। एलोपेथी दबाई पहुँच नभएको ठाउँमा पनि स्वयं बीपीले ठाउँमा लेख्नुभएको छ, खाने स्वच्छ पानी, सफाइको महत्त्व बताउन सकिन्छ। त्यति मात्र होइन, कतिपय आयुर्वेदिक दबाई सानातिना धेरै रोग व्याधिहरूलाई दूर गरेको हुन्छ। शिक्षा र स्वास्थ्य बाहिर हामी जाँदा हामीले गर्न सकिने 5-6 वटा क्षेत्र बडा महत्त्वपूर्ण देखिन्छ। सिङ्गो अर्थतन्त्रमा कुटीर उद्योग नष्ट हुँदै गएको छ। कुटीर उद्योगका दुई पहलु छन्। एक, परम्परागत रूपमा काम गर्न सक्नेलाई पनि हामीले हेय बनाइदिएको छौँ। फलामको काम गर्ने कामी, लुगा सिउने सूचिता दमाई, यिनीहरू कपाल काट्ने हजाम, यिनीहरू नाफामूलक आयमूलक काम हुँदाहुँदै पनि यिनीहरूलाई हेपिएको महसुस भएको हुनाले आफ्नो काम छोडेर उनीहरू अरू काममा कुदिरहेका छन्। मधेसमा एउटा एकदमै तल मानिने, साह्रै तल मानिने डुम भन्ने जाति छ। त्यो डुमले बाँस बुन्ने काम गर्छ। बाँसबाट उसले डोको, नाङ्लो, के भन्छ, विभिन्न प्रकारको गर्छ। त्यो राम्रो आय दिने पेसा छ। तर डुमको सामाजिक अवस्था यति तल छ, यति तल छ, ऊ स्वयं उसको आफ्नो पेसाप्रति एक प्रकारको नफरत भइसकेको छ। सुँगुरको व्यवसाय त्यस्तै भएको छ। सुँगुर पाल्ने व्यवसाय, एक व्यवसाय फोहोरी पनि छ। त्यसैले सच्चा समाजवादीहरूले अहिलेसम्म तल्लो भइएका, तल्लो भएका भनिएका व्यक्तिका बिचमा भिजेर तिनीहरूलाई आत्मसम्मान मात्र प्रदान गर्ने हो भने समाजको अवस्था बदलिन सक्छ। त्यस काममा काङ्ग्रेस अघि सर्ला त। यो बाहेक उत्तरपट्टि पानीको समस्या छ, खानेपानीको ठुलो समस्या छ मधेस उत्तरपट्टि चुरेको डाँडाको छेउछाउमा। त्यसलाई वृक्षारोपणले मद्दत गर्न सक्छ। वृक्षारोपणलाई साउन 6 गते पर्खिराख्नु पर्दैन। ठिक त्यस्तै पोखरी र जलाशयको ठुलो महत्त्व देखिन्छ। कुनै जमानामा जमिन सामन्तहरूले, जमिनदारहरूले पोखरी बनाइदिने जिम्मेदारी दिएका हुन्थे, खास गरी भुइँचालोमा। अब त्यस्ता जमिनदार गाउँमा रहेनन्। अब यस्ता सबै कामका लागि मानिस राज्यका उप निर्भर हुन्छन्। तर राज्यले गरेको काम सबैलाई थाहै छ के कस्ता जालोमा फँसेको हुन्छ। एक त राजाको काम कहिले जाला जाम भन्ने उखान छ, अर्कोतिर कमिसन तन्त्रको अविश्वसनीय जालो छ। एक त मुलुक नै मार्क्सवादी शब्दमा भन्ने हो भने दलाल पुँजीवादीमा चलाएको छ। दलाल पुँजीवादमा, दलाल पुँजीवाद भन्नुको ठुला ठुला विदेशी फ्याक्ट्रीहरूले नेपाली बाटो बनाएर चलाएको पुँजीपति हो। अर्कोतिर त्यो जालो तलसम्म गएको छ। यस्तो अवस्थामा फुर्सदको बेलामा बीपी कोइरालाले बनाउन खोज्नुभएको आश्रमबाट प्रेरणा लिएर कतिपय रचनात्मक कामलाई ठाउँका अनुसार, गाउँका अनुसार खोजेर हामीले कार्यक्रम बनाउन थाल्यौँ भने काङ्ग्रेस कसरी जनतामा जाने भन्ने प्रश्नको उत्तर मिल्छ।
त्यसपछि विधान वा सक्रिय सदस्यका विषयको झगडा अपेक्षाकृत कम महत्त्वको हुन जान्छ। यही मेरो।